आज हामीहरूले हेर्छौँ कि what are the factor affecting velocity of a sound in air. कुन कुन फ्याक्टरले भेलोसिटी अफ साउन्डलाई एयरमा एफेक्ट गर्छ। The factor affecting the velocity of sound in air is listed below. पहिलो त छ effect of pressure. Effect of प्रेसरले के एफेक्ट गर्छ भेलोसिटी अफ साउन्ड एयरमा? एयरमा भेलोसिटी अफ साउन्ड हुन्छ नि, त्यसलाई केले एफेक्ट गर्छ? फर्स्टमा प्रेसरले के एफेक्ट गर्छ? प्रेसरले। We know that the velocity of sound in a elastic medium is equal to यति छ। रो, यो रो भने रेसियो अफ स्पेसिफिक हिट, यसलाई रेसियो अफ स्पेसिफिक हिट भन्छ, यसलाई प्रेसर, यसलाई डेन्सिटी भन्छ। According to the Boyle's, at constant टेम्परेचरमा के हुन्छ? पिभी कन्सट्यान्ट भइहाल्यो। त्यसपछि मासको फर्मुला हुन्छ भोल्युम इन्टु डेन्सिटी, त भोल्युम मास बाई डेन्सिटी भइहाल्यो। अनि त्यस्तै यो प्रेसर जस्ता जस्तै भोल्युमको राखिदिए, मास बाई डेन्सिटी कन्सट्यान्ट भइहाल्यो जस्ता त्यस्तै। अनि त्यसपछि प्रेसर बाई डेन्सिटी, यो पनि मास कन्सट्यान्ट हो, त्यसैले कन्सट्यान्ट भइहाल्यो। अनि फ्रम इक्वेसन्स वान भइहाल्यो। V is equal to कन्सट्यान्टको यहाँ कन्सट्यान्ट थियो नि, कता गयो यहाँ? प्रेसर पी बाई डेन्सिटी छ नि, त्यसको भ्यालु कन्सट्यान्ट हालिदिने। पी बाई रोको भ्यालु कन्सट्यान्ट, अनि रो जस्ताको त्यो पनि कन्सट्यान्ट भइहाल्यो। रेसियो अफ स्पेसिफिक हिट पनि कन्सट्यान्ट छ, त्यो दुवै कन्सट्यान्ट भने यो पनि constant. The velocity of sound is unaffected by pressure. प्रेसरले केही एफेक्ट गर्दैन भेलोसिटी अफ साउन्डलाई जब एयरमा ट्राभल्स गरिरहेको। इफेक्ट अफ टेम्परेचर, टेम्परेचरले के एफेक्ट गर्छ भेलोसिटी अफ साउन्डलाई एयरमा? As we know that the ideal gas equations, हामीले थाहा छ कि ideal gas equation PV equal to nRT हुन्छ। PV by T equal to nR constant हुन्छ। इक्वेसन्स मानिहालौँ। The density of given mass of a gas is inversely proportional to the volume. Density चाहिँ भोल्युमसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। फ्रम इक्वेसन टू के भइहाल्यो भने पी बाई टी राखिहालौँ, अनि भीको भ्यालु भी यता गएपछि वान बाई रो भइहाल्यो, वान बाई रो कन्सट्यान्ट। अनि त्यसपछि P by density equal to C into T भइहाल्यो कन्सट्यान्ट। त्यस्तै गरी फ्रम इक्वेसन वान, इक्वेसन वानमा पी बाई रोलाई सी इन्टु टी लेखिदिने, सी बाई टी लेख्ने, दुवै कन्सट्यान्ट हो, पनि कन्सट्यान्ट हो। अनि टेम्परेचर चाहिँ कन्सट्यान्ट छैन, टेम्परेचर चेन्ज भइरहेको छ भोल्युमसँग, भेलोसिटी अफ साउन्डसँग, भोल्युमसँग हुँदैन, भेलोसिटी अफ साउन्डसँग हुन्छ। From here we get V directly proportional to the square of temperatures. The velocity of sound is directly proportional to the square of root of temperature. Velocity of sound in air चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ square root of temperatures in एयरमा। तेस्रो नम्बरमा छ इफेक्ट अफ डेन्सिटी। डेन्सिटीले के एफेक्ट गर्छ? Let us consider rho 1, rho 2 be the density of the two elastic medium at constant pressures. V velocity of sound V1 यति भइहाल्यो, रो वान अनि रो टू यति भइहाल्यो। फ्रम ल्याप्लासबाट dividing equation 1 by 2, वानले टूले डिभाइड गरिदिएपछि यति भइहाल्यो V1 by VT। यो माथिको रो यो कट्यो, रो पी कट्यो, त्यसपछि one by density one, one by density two भइहाल्यो, अनि V1 by V2। त्यसपछि यो माथि गइहाल्यो, यो तल आइहाल्यो, वानले केही फरक पर्दैन। अनि त्यसपछि यति भइहाल्यो V1 by V2 equal to root under rho two by root under rho one भइहाल्यो। Hence the velocity of sound is inversely proportional to the square root of density. Square root of डेन्सिटीमा inversely proportional हुन्छ। जति डेन्सिटी बढ्छ त्यति साउन्ड घट्छ। भेलोसिटी अफ साउन्ड इन एयरमा जति डेन्सिटी घट्छ त्यति भेलोसिटी अफ साउन्ड इन एयरमा बढ्छ। इफेक्ट अफ ह्युमिडिटी, ह्युमिडिटीले के एफेक्ट गर्छ? For the presence of humidity in air, it reduce the density for a constant temperatures. हामीलाई थाहा छ velocity of sound in elastic मिडियममा यति भइहाल्छ।
जब ह्युमिडिटी बढ्छ, डेन्सिटी घट्छ अनि डेन्सिटी घटेपछि भेलोसिटी अफ साउन्ड इन एयरमा बढ्छ। At constant temperature of air, the humidity is increase, then the density is decrease. Hence when the square root of the density decreases, then the velocity of sound in air is increases. Job density decrease हुन्छ अनि भेलोसिटी अफ साउन्ड इन्क्रिज भइहाल्छ। एउटा लास्ट छ डाइरेक्सन्स अफ विन्ड। विन्डको डाइरेक्सनमा पनि डिपेन्ड गर्छ। The velocity of sound कतातिर हावा बगिरहेछ त्यसमा पनि डिपेन्ड गर्छ। The velocity of sound increases in the direction of wind. जतातिर बढी हावा बग्छ त्यतातिर साउन्ड बढी जान्छ। Because the air carrying wave, एयरले एउटा वेभ जस्तो पार्टिकल हुन्छ नि एयर, त्यसले वेभ फर्ममा हुन्छ। By moving due to the relative velocity between the sound and the air, the sound is increase. Sound र एयरको बिचमा रिलेटिभ भेलोसिटी हुन्छ, त्यसको कारणले गर्दा the sound is increase, त्यसको कारणले गर्दा चाहिँ साउन्ड इन्क्रिज भइहाल्छ। यति नै हो।